नमस्कार दर्शकवृन्द, तपाईलाई सेन्टर खबरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस भिडियो सुरु गर्नु पूर्व तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल बटन थिच्नुहोला। दर्शकवृन्द, हाल काठमाडौँमा रहेका धोबी खोला, टुकुचा खोला र बागमतीको संरक्षण, सरसफाई र सम्वर्धन गर्ने कार्यहरूले एकदमै गति प्राप्त गरिरहेको छ। काठमाडौँका मेयर बालेन शाहले आफूले मेयर भएपछि सभ्यता र संस्कृतिको जगेर्ना आफ्नो प्रमुख ध्येय हुने बताउनु भएको थियो र त्यसै अनुरूप अहिले बागमती, धोबी खोला, विष्णुमती र टुकुचा नदीहरूमा सरसफाई गरी बाँध निर्माण तथा नदी छेउ वृक्षारोपणका कामहरू रकेट गतिमा अगाडि बढिरहेको छ र केही समयभित्र हामीले यी नदीहरूमा निलो पानी देख्न पाउने निश्चित प्राय छ। दर्शकवृन्द, यति बेला तपाईलाई मैले मनोहरा र बागमती नदीको सङ्गम स्थान दोभाननिरको दृश्य देखाइरहेको छु। यसमा अहिले बालेन शाहले दोस्रो चरणको नदी संरक्षण अभियान अगाडि बढाइरहनु भएको बताउनु भएको छ। नदीलाई धार परिवर्तन हुन नदिन विभिन्न भागहरूमा समतल बनाउने र आवश्यक स्थानहरूमा बाँध र ढलान गर्ने सम्मको योजना रहेको बताउनु भएको छ र सोही अनुरूप धमाधम नदीमा डोजर उत्रिएर काम भइरहेको दर्शकवृन्द तपाईले देखिरहनु भएको छ। बालेन शाहकै कार्यकालमा जति कामहरू सम्पन्न भए ती कार्यहरू यसभन्दा अगाडि गरिएका सबै प्रयासहरू जोड्दा पनि बराबर हुँदैन होला। बालेन शाहभन्दा अगाडि नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यूले बागमती संरक्षण अभियानलाई गम्भीरताका साथ अगाडि ल्याउनु भएको थियो र बीचमा विद्यासुन्दर शाक्यको समयमा यसले खासै गति पाउन भने सकेन र अभियान तुइएर जाला जस्तो देखियो। तर फेरि जनताले बालेन शाहलाई निर्वाचित गरी पठाइसकेपछि अहिले भने जनताले अनुभूति हुने गरी काम देख्न पाइरहेका छन्। दर्शकवृन्द, यति बेला नदीमा जानेर वा नजानेर फोहोर फ्याँक्नेलाई तुरुन्तै कारबाही गरी जरिवाना गराउने महानगरपालिकाले काम सुरु गरिसकेको छ। अब यही रफ्तारमा कामहरू अगाडि बढिरहे युरोप अमेरिकामा हामीले देखिएको जस्तो सुन्दर नदीको दृश्य हामीले यही काठमाडौँमा देख्न पाउनेछौँ। दर्शकवृन्द, यति भन्दै आजको यस भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद तथा तपाईलाई मेयर बालेन शाहको काम र उहाँले गर्नुभएको प्रयासहरूको विषयमा कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै यस्तै न्युजहरू हेर्नको लागि सेन्टर खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।